त्यो पल्लो डाँडा चाहिँ मैले यस्तो हेर्दा मेरोदेखि पारिपट्टिको नामान्ता जस्तो देखिने त्यो सल्लाहगारीहरू। कान्छाको घरबाट देखिने दृश्य चाहिँ यस्तो छ, पर परसम्म दामी देखिन्छ है। ल यता पनि छ चिमाल फुलेको यस्तो बबाल। अहिले चाहिँ गजबले पानी, असिना पानी आयो। Hello, good morning everyone, नमस्कार सबैजनालाई। अनि हामी चाहिँ यस्तो ठाउँतिर आइपुग्यौँ।
भ्लग त म स्टार्ट
आज चाहिँ हामी रामेछापको शैलुङ हिँडेको बिहानको राति। अनि यस्तो उराट लाग्दो ठाउँतिर अरुण भाइ र म चाहिँ आइपुग्यौँ।
यहाँ छ क्यामेरा, ए मोबाइल।
यस्तो विरक्त लागिराखेको छ, रोसी खोलाको किनारै किनार बगरै बगर हिँड्दा विरक्त लागेर आइरहेछ। अनि त्यही विरक्तका बावजुद पनि भ्लग चाहिँ सुरु गरेको यस्तो छ है। ल साथीभाइहरू चाहिँ हिजै गयो, हामी चाहिँ आज हिँडेको। अहिलेलाई चाहिँ लगभग 6:30 बज्यो। बाटो चाहिँ बिजोक रहेछ, पहिरोले लगेर यस्तो भएको रहेछ कि डाँडा काँडा सबै झरेको। सितका अझै यहाँबाट 20 किलोमिटर जति छ, त्यहाँबाट उता रामेछाप लाग्छौँ। अब के कस्तो हुन्छ देखाउँदै जान्छौँ तपाईँहरूलाई। अनि यताको अवस्था चाहिँ बिजोक रहेछ, हिउँदमा यस्तो छ, बर्खा त यो बाटो के हिँड्ने चान्स छैन, किनारै किनार हिँड्नुपर्ने रहेछ है भाइ। ल बाइकमा त तपाईँ पनि पहिलोचोटि होला, मजाले धुलो खानुभयो, अहिले रुगा लागिसक्यो, स्वरै अर्को भइसक्यो। मास्क किन्न बिर्सिएछ फेरि राति हिँडेको, तनाव छैन, निन्द्रा पनि छ, भोक पनि लाग्न थाल्यो।
निन्द्रा भन्ने नि, निन्द्रा नि भोक लाग्दा विशेष रमाइलो छ।
ल ठिक छ। नेपाल थोक 6 किलोमिटर है।
हामी चाहिँ नेपाल थोक आइपुग्यौँ। यहाँ हावा, ए हावा छ, हावा छैन नि त, त्यहाँ हावा गएको कि रहेछ नि त।
त्यही भएर झत्रै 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 भइरहेको छ।
अनि हावा यहाँ चेक गरेर टाप दिने हो फेरि।
आमामा धुलोले आँखा क्या कस्तो भयो।
अब 2 घन्टा जति यहाँ पुगिन्छ कि भन्ने हो। आस खुट्टाको हालत यस्तो छ।
यहाँ हेर्नु न, म हो
ज्याकेट हेरौँ, ज्याकेट
खत्रै लुगा लगाएर हिँड्नुपर्ने रहेछ यहाँ त। त्यो कलर गर्नेले लाउँछ नि, त्यस्तो खालको लगाएर हिँड्नुपर्ने रहेछ।
टिपरले।
पुग्दैछ भने अझै 1 घन्टा लाग्ने रहेछ हामीलाई। अगाडि बढ्यो है हामी। रामेछापको पाखा पखेर आइपुग्यो। आफ्नै गाउँठाउँ पुगे जस्तो भान त भयो, तर धुलाम्मे यो पात्ले भन्ने गाउँ हो, सुन्दर छ है।
कति हेर बाक्लो बस्ती रहेछ।
यहाँ त ड्रोन सट पनि दामी हुन्छ यता है। ल पात्ले
बाक्लो बस्ती रहेछ नि त।
घाँडादेखि गाउँपालिकाको पात्ले भन्ने गाउँ हो, सुन्दर गाउँ हो। ल त्यो डाँडा गाउँहरू काटेर यता आइसक्यौँ, अहिले चाहिँ यस्तो ठाउँमा आइसक्यौँ। धुलै धुलो, बाटो फेरि यस्तो खतरा छ। यो त के, यो त ठिकै हो नि, उकालो ठाडो उकालो अनि पुरै ढुङ्गा बिछ्याएको त्यस्तो बाटोमा आएको। अब यो डाँडा काटेर त्यो भिरको त्यो त्यहाँनिर छ यो बाटो, त्यो काटेर तल झरेपछि चाहिँ उतापट्टि क्रस गरिसकेपछि चाहिँ दोरम्बा आउँछ। त्यसपछि पनि अझै छ बाटोहरू त। अनि धुलै धुलो एकछिन बिसाएको। यहाँ चाहिँ खै चिसो खाने कि भोक लाग्यो। के खानुभयो? बिस्कुट खानुभएको?
कपडाको यस्तो होला छ,
खाना पकायो कि होइन होला है। कपडा त एकदम बिजोक, जुत्ता त यस्तो छ है।
नाकभरि फोहोर लाएर फेरि तपाईँले
यहाँ हेर्नु न, मेरो त हालत त बिजोक भएको छ नि यार,
उको हो क्या त यो, त्यो क्लचको ए के अरे उको ह्यान्डलको हो क्या, सब नाकभरि।
नाकभरि है। ए हो त रहेछ, कालै यहाँ छुँदाखेरि पनि यस्तो छ।
क्लचको क्या।
ल अब त्यो डाँडा काटेपछि बल्ल अलिकति सास आउँछ, अनि त्यो डाँडापछि पनि अर्को डाँडा काटेपछि त्यो भाइहरूको घर आउँछ, त्यसपछि अर्को डाँडा हो भनेपछि त बेसरी छ नि।
यो डाँडा कसरी कट्नु होला है?
हजुर
यस्तै सबै
यस्तै बाटो त हो नि। अब तपाईँ भन्दैछु नि, अब माथि शैलुङको डाँडासम्म पनि हिँड्ने उकालो मात्रै सम्म चान्स छैन अब तपाईँ
बरु यस्तो भए हिँड्न सजिलो हुन्थ्यो,
हुन्थ्यो नि। अब के गर्नु त।
यस्तो त गाह्रो हुन्छ नि त अनि खडा खडा भयो।
आहा कस्तो मजाको गाउँ, जङ्गलतिरबाट चराचुरुङ्गीको आवाज, न्याउलो कराइरहेछ, मनै आनन्दित बनाउने, आनन्द लाग्ने के त्यस्तो ठाउँतिर आइपुग्यो। आफ्नै गाउँ पुगेको फिल भयो। ए त्यो डाँडै डाँडा पनि मोटरसाइकल गुडाउँदो रहेछ हौ। ऊ त्यो पल्लो डाँडा चाहिँ मैले यस्तो हेर्दा मेरोदेखि पारिपट्टिको नामान्ता जस्तो देखिने त्यो सल्लाहगारीहरू। अनि यता मासतिर चाहिँ अब पातल डाँडातिर गए जस्तो, सुर्के चौर पातल गए जस्तो फिल भइरहेछ मलाई यहाँ आएर। हुन्छ अब यो ड्रिङ्क्स हल्का इनर्जी ड्रिङ्क्स खाएपछि, एकछिन खाएपछि चाहिँ हामी सर अगाडि बढ्छौँ।
हजुर हजुर हजुर
अनि हुन्छ भने
हुन्छ दाइहरू आज फर्किने कि के गर्ने रे?
उता उतै
उताको चाहिँ बाटो राम्रो छ अरे भन्छ यो भन्दा। के हो के हो खै।
ए
आउनु न तपाईँहरू चाहिँ बिस्तारै। अब गाल्पामा गाल्पा भित्ता भने होइन त,
अँ
अँ
गाल्पा भित्ता अब धेरै छैन, अब माथि
बाइक कन्टिन्यू चलाएको, कन्टिन्यू बाइक चलाएको, अनि उहाँदेखि कहीँ नबिसाइकन, अनि त्यही भएर हात पनि दुखो, यहाँ गाह्रो भएर अनि एकछिन
राम्रो। कति बजी हिँड्नु भएको?
4 बजे।
बसेको, तिर्खा पनि लाग्यो।
ठिकै छ, बिस्तारै आउनु। अब म हामी सँगै
हामी 4 बजे राति हिँडेको काजी।
अब खाना खाने भयो भने अब भोक धेरै भोक लागेको छैन, अब माथि सुकुरी सुकुरी खान जाने भए चाहिँ माथि जाउँ।
हुन्छ।
ल ल जस्ट मिक्स टाइपको भाइब्स आइरहेछ मलाई चाहिँ अहिले, फिल भइरहेछ। अनि के हार्नु, धुलै धुलो जे होस्, कालो लुगा लगाएर आएको, ग्रे पनि उस्तै छ हालत, ब्ल्याक पनि उस्तै छ, जे होस् गम्भीरै छ आज। ल यो स्वाट पारौँ जाउँ, अगाडि बढौँ, ढिलो हुन्छ फेरि।
यहाँ चाहिँ बाटो खत्तम रहेछ, यस्तो धुलै धुलो अनि चिप्लिन्छ भनेर म चाहिँ झरेँ, बरु सुरक्षित जाने। यहाँ भिड पनि छ, यस्तो लडिन्छ नि त, हैट लड्नुभन्दा ढलान रहेछ त दाइ, माथिसम्म ढलान हो क्या? माथिसम्म ढलान हो क्या? ओहो ढलान छ भने त ठिक छ नि, फेरि ढलानमै जानु न।
यो भिर चाहिँ फेरि ठ्याक्कै भुल्के स्कुल पढ्दाखेरि पढिसकेर अनि देमाकोतिर जाँदाखेरिको पोखाली भिर जस्तो छ। तलतिर हेऱ्यो भने भिर, माथितिर हेऱ्यो भने भिर, पोखाली भिर भन्थ्यो बाटोमा। यस्तै छ साथीभाइहरू, त्यसैको सम्झना लाग्यो मलाई चाहिँ, देमाकोतिर गएको सम्झना ताजा भइदियो यो बाटो हेर्दाखेरि चाहिँ। यस्तो भिर साटेर बनाएको छ दोरम्बा जाने बाटो। अब दोरम्बा चाहिँ यो कटेर केही ओह्रालो झर्छ देखिन्छ। पहाडको बाटो
हिँड्छु हिँड्छु म जानु। वान मिस गेम फिनिस है, फेरि लाइफ ड्यामेज हुने रहेछ। होइन दाइ जानु जानु।
आम्मामा हेर त, ज्वालो लागेर
खत्तम रहेछ नि त बाटो त, हेर्नु है। म हिँड्छु। ऊ जस्तो माटो रहेछ हौ, सिमरिक जस्तो।
पट्टि बस्नेहरू डरले सुलुक सुलुक हुन्छ होला है कोदो भिर।
राइट हो।
छेउमा गाडीमा बस्नेहरू क्या, बसमा त अझ झ्यालबाट हाइट देख्छ।
खोइ यो त कहाँबाट हिँड्नु, जुतै भाँसिरहेछ मेरो।
चाहिँ यहाँ
मजाले भइरहेको छु।
विमल भाइको घरमा आइपुग्यो। हात चाहिँ यस्तो भयो, अनि यत्तिको हात मेरो रातो भएको छ, अरुण भाइको चाहिँ चाक त्यत्तिको भएको छ अरे, त्यस्तो भएको छ अरे पछाडि बसेकोले।
हामी चाहिँ दोरममा गाउँमा आलुबारी भएको गाउँ आइपुग्यौँ। अघि पर आलुको मूर्ति पनि थियो।
ल बल्ल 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 आयो, धुसुरेर फुसुरे हुँदै।
अनि यहाँ चाहिँ यसरी लालीगुराँस घरनिरै
यता घर छेउमा यसरी लाली गुराँस फुल्छ, भाइहरूको आँगनमै फुलेको छ। ओ कान्छा साउ, हेट गाह्रो भयो नि, बल्ल बल्ल आइपुग्यो यार। ए भाइहरूको त आँगनतिरै गुराँस फुलेको छ। भाइको गाउँ यस्तो छ, भाइको घर आइपुग्यो।
ल welcome दाजु, गाह्रो भयो होला है।
ल हात मिलाउँ अब। कहिले आउनुभएको
म त अब एक महिना हुन लाग्यो।
हो? नमस्कार नमस्कार। से लासो फ्याफुल्ला। ओ कान्छा साउ, लासो फ्याफुल्ला, हाल खबर टिक मुला। बल्ल बल्ल आइपुग्यो आम्मामा है, हामी त अर्को कलर भएर आइपुग्यो।
सेतो भए होला नि।
हजुर
सेतो।
यस्तो खतरा धुलो उड्ने।
काठमाडौँको पाउडर चाहिँ पैसा किन्नुपर्छ, यहाँ चाहिँ पैसा पर्दैन नि।
यो फ्रीमा पाइयो हजुर। ल हामी चाहिँ फाइनल्ली विमल भाइको घरमा आइपुग्यौँ। ए आँगनबाट हेऱ्यो भने पनि यो सबै गुराँस घारी हो, फुलिराखेको छ, अलिक टाढा भएर देखिएको छैन लाइटले गर्दा।
सैलुङ त पुगेकै छैन।
अब यहाँबाट सैलुङ जानुपर्छ।
अब त नि
ल कान्छाको घरबाट देखिने दृश्य चाहिँ यस्तो छ, पर परसम्म दामी देखिन्छ। यो त एकदम पर्यटकीय हाउस हो, टुरिस्ट हाउस।
रहेछ नि। विमल सर घर त भ्यू टावरै रहेछ नि, डाँडामा रहेछ।
डाँडामा गजबको छ। यता निस्किने बित्तिकै लाली गुराँस फुलेको हुन्छ, यस्तो छ। ल thank you. Coffee आयो यहाँ भाइले चाहिँ हाम्रो लागि आउन बित्तिकै।
तिम्रो लागि फुल
ल कफी बजाइदिउँ है भाइ।
अरूभन्दा नि निन्द्रा लागिरहेछ हौ। दामी रहेछ त।
ल खानेकुरा आयो, खानेकुरा आयो। हिजोको खतरा बार्बिक्यू। अब भाइले यस्तो पनि ल्याइदिइसक्यो। ल आउन बित्तिकै अब मासु दार्न थाल्यो अब
कसरी जाने हो,
है, यसरी मासु।
निन्द्राले झ्याप भइरहेछ त्यहाँ। जाने चाहिँ कसरी हो क्या, सैलुङमै सुतेर जानु पर्ला जस्तो छ।
ए तपाईँको फर्स्ट टाइम हो?
कस्तो शान्त ठाउँमा आइयो हो त हान्नु, यो खानु।
को खुवाएको यहाँ?
ल अब यस्तो गजबको ठाउँमा बसेर हामी खाना खान्छौँ।
भइसकिरहेको
ल है सुरु गरौँ।
अब यस्तो ढल्यो नि केही भएन, अब चाहिँ दामी भन्दा धेरै भयो।
ल विमल कान्छा भाइकोमा चाहिँ हामी खाना सुरु गऱ्यौँ। मस्तले खाना खाएर बाटो लाग्ने हो सैलुङ डाँडातिर। ल सुरु गर्यो।
सुरु गरौँ दाजु। ल
आहा लेखको साग टक्कसँगले। गुन्द्रुकको अचार हो
होइन,
के को हो?
भुजुरी।
ए यो चाहिँ भुजुरी। यता पनि भुजुरी भन्दो रहेछ है, हाम्रो त्यहाँ पनि भुजुरी भन्छ नि।
के को
धेरै भाषा शैली
के को बुझेर
ठाउँ फरक भए पनि एउटै एउटै हुँदो रहेछ।
मुला।
मुलाको?
धुलै धुलो थियो, अनि त्यही भएर फाइनली मैले चाहिँ लुगा चेन्ज गरेँ। यस्तो धुलो भएर मुस्लो भएर आएको थियो, त्यही भएर अब चेन्ज गरिसक्यो लुगा चाहिँ। ल हामी निस्कौँ अब। अब हामी चाहिँ सैलुङको यात्रामा निस्किन्छौँ फेरि चारजना।
हजुर किन
त्यस्तो कुरो नगरौँ न।
अब हामीलाई जानु मन।
भनेपछि आज सैलुङमा भिडभाडै हुने रहेछ, लगातार गाडीहरू आइरहेछ। अब चाहिँ फाइनल्ली हामी चाहिँ सैलुङतिरको यात्रामा निस्किन्छौँ। अनि भाइहरू चाहिँ त्यहाँ तयार हुँदै हुनुहुन्छ। अरुण भाइ यता रेडी।
महेन्द्रले आँखा खोल्नु
ओ गुराँस त तपाईँकै पछाडिपट्टि पनि छ, टन्न आँगनबाटै देखिरहेछ। अनि यो तलतिर देखिएको चाहिँ किवी खेती हो, अनि आलु खेती हो। हरियो हरियो चाहिँ आलु हो। अनि त्यो हरियो भर्खरै त्यो डाँठ जस्तो केही सपोर्ट दिएको खम्बा जस्तो देखिएको चाहिँ त्यो चाहिँ खै राम्रो देखिएन त, जस्तै देखियो त।
जुम काटेर देखाउनु न हौ, 13 दोस्तै देखिँदो रहेछ।
त्यो चाहिँ किवी हो, गाउँभरि किवी छ यहाँ चाहिँ। ल अरुण भाइ र लामा भाइ चाहिँ अगाडि हिँडिसक्नुभयो, कान्छा र म चाहिँ मेरो बाइकमा। अब हामी अगाडि बढ्छौँ सैलुङको डाँडातिर सरर। अनि यहाँनिर कान्छाहरूको डगी यहाँ पालेको छ।
यहाँ आइसक्यो उता माथि।
अनि छारी चाहिँ पुरै उको छ, के अरे गुराँसको, कस्तो आनन्द। यो पारिपट्टिको सबै फुलिरहेको गुराँस हो। अब यसो सब बाइक चाहिँ मैले यहाँ अलिकति थोरै अप्ठ्यारो भएको भए जस्तो भएर मैले तलै राखेको थिएँ। माथितिर यस्तो छ। ल अगाडि बढौँ है, अगाडि बढौँ साथीभाइहरू। केही हाम्रो ग्याङ चाहिँ माथि गएर पर्खिराखेको छ। अनि टक्कसँगले ल ल लाग्नुहोस् ल, शुभयात्रा है, शुभयात्रा।
लागिहाल्छ
ल कान्छालाई पनि शुभयात्रा, कान्छा र मलाई पनि शुभयात्रा।
तपाईँलाई पनि।
अनि हिँड्नुको कारण चाहिँ कान्छाले चाहिँ विमलले चाहिँ उसको मोबाइल छोडिआएछ, फेरि घर फर्किनु पर्ने भयो। त्यतिन्जेल चाहिँ केही छिन हिँड्छु भनेर हिँडेको। अनि यता चाहिँ गुराँस फुलिसकेछ, रातै छ, सरी रातै छ। अनि जे होस् भाइहरूको चाहिँ घर छेउछाउ नै टन्नै गुराँस फुलेको हुन्छ क्या। यस्तो छ जङ्गलैभरि, त्यो पारितिरको सबै रातै देखिरहेछ। अनि त्यहाँ पनि खास चाहिँ चिमाल अनि गुराँसहरू फुल्ने बेला चाहिँ भएको हो। अब यहाँको तुलनामा त्यहाँ चाहिँ अझै हाइट बढी हुनाले फुलेको छैन कि जस्तो लाग्छ। अब भाइहरूको भनाइअनुसार चाहिँ फुल्ने झर्ने क्रम छ भनिएको छ। अब हेरौँ कस्तो रहेछ त्यहाँको माहौल। अब गुराँस फुल्ने सिजनमा चाहिँ म आएको छुइनँ, अनि हिउँ पर्ने बेला पनि आएको छुइनँ। जस भाइ चाहिँ आइसक्यो। अब यहाँबाट ट्याक्क मोटरसाइकल चढेर जाने हो। अनि दुईजना त माथि डाँडा कटिसकेको हो त्यो।
ओहो,
आमामामा बाटो चाहिँ खतरा छ फेरि, ढुङ्गा बिछाएको छ।
हाम्रो गेट।
यहाँ छ गेट,
ए आगे मिल्ने
अनि त्यो गेटबाट छिरेपछि चाहिँ पार्टी प्यालेस जस्तो छ। उहाँहरूको दाजुभाइहरूको विभिन्न पार्टी शुभ कार्यहरूमा प्रोग्राम गर्ने गर्नुहुन्छ।
नयाँ नौलो केही देख्नु भएन तपाईँले त्यहाँ डाँडामा हेर्नु त,
के छ बनिसक्यो अरू नयाँ कुरा?
त्यहाँ हेर्नु के
डाँडामा त छोर्तेन बनेछ त, त्यहाँ पहिला थिएन, अहिले चाहिँ त्यहाँ डाँडामा
हाम्रो मोमको हो क्या त्यो चाहिँ।
छोर्तेन। ए गाउँपालिकाहरू चाहिँ तल छ। अस्ति पहिरो गएको ठाउँ त्यहाँ हो। गुराँस फुलेर जङ्गलैभरि रमाइलो घमाइलो सबै छ अहिले सैलुङ आउनेहरूलाई चाहिँ। ल तपाईँहरू पनि सैलुङ आउनुहोस्, नयाँ वर्षसम्म बबालै हुन्छ यहाँ।
ओ यहाँ मुनितिर हेर्नु ल,
ए जङ्गलैभरि छ गुराँस त, पुरै यो बाटो मुनि त सबै गुराँस। ल यो चाहिँ शेर्पा गाउँ हो। गाउँको नाम चाहिँ के अरे भाइ? डडुवा भन्छ यो ठाउँलाई। यहाँ चाहिँ शेर्पाहरूको बसोबास रहेको छ, जो रम्बा नै पर्छ। वडा नम्बर चाहिँ थाहा छैन मलाई। सुन्दर गाउँ छ, सानो गाउँ छ, गजब गाउँ छ। यो के को रुखहरू यस्तो
यो त यहाँतिरको मेन के ढ्याङ्ग्रे सल्लो के भन्छ यो यहाँतिरको यो मेन रुख यही हो, ठुल्ठुलो यही मात्र हुन्छ अब यही मात्र हुन्छ।
ढ्याङ्ग्रे सल्लो। यता गाउँ चाहिँ यस्तो छ। हजुर लेखामा त यही त हुने हो,
ए मैले ढ्याङ्ग्रे सल्लो भन्छु कि यसलाई।
ढ्याङ्ग्रे सल्लो लेखाको। ए हामी चाहिँ गुटुङ गइरहेछौँ। ए सैलुङको डाँडातिर कान्छा र म चाहिँ तुफान गइरहेछौँ। भाइ र लामा भाइ चाहिँ आउँदै हुनुहुन्छ। अब चाहिँ शीतल चिसो चिसो हुन थाल्यो यहाँबाट, त्यस्तो फिल दियो।
धुलो उठिरहेको थियो, हिँड्नुपर्छ क्या। यहाँ फोटो खिच्न कति बुद्धिस्टहरू पनि रहेछ।
आन्तरिक पर्यटकहरू टन्नै रहेछ। यतै राख्ने हो हो। भाइ चाहिँ यहाँ त फोटो खिचिरहनु भएको छ, यस्तो राम्रो रमा छ। ल हामी चाहिँ अहिले सैलुङको खोला खर्कमा आइपुग्यौँ। अनि मेरो ब्याकग्राउन्डमा चाहिँ हेरिरहनु भएको छ यहाँहरूले, यस्तो सुन्दर चिमाल फुलेको बाक्लै छ, यस्तो रमाइलो भइरहेछ। अनि टन्नै मान्छेहरू पनि हुनुहुन्छ। हाम्रो अरुण भाइ चाहिँ फोटो खिचिरहनु भएको छ। यता घुम्न आउनुभएको मान्छेहरू पनि खिचिरहनु भएको छ। यस्तो गजब छ। ल आहा कस्तो सुन्दर आनन्द लाग्ने। अनि कति चाहिँ दुई खालको रहेछ। त्यहाँ चाहिँ पुरै के छ भन्दाखेरि पुरै कोपिला छ। अनि यहाँ चाहिँ फेरि यस्तो दामी फुलेको छ, हेर्नु न, गजब छ ल। आहा, यो चाहिँ हाम्रो फोटोसुटको कार्यक्रम छ टक्कसँगले।
हो ठिक छ, ठिक छ। हो त्यो पनि सही दामी ल।
हामी यहाँ छौँ।
हो यो चाहिँ सही हुन्थ्यो हो खै। हो योवाला पोज गर्नु त दामी थियो त।
फेरि एउटा
यस्तो खालको पोज हो। ल यता पनि छ चिमाल फुलेको यस्तो बबाल। ल हामी चाहिँ खोला खर्क आइपुग्यौँ साथीभाइहरू। आहा, अहिले त घरहरू पनि साह्रै झिलिमिली भएछ। आकर्षक सुन्दर सानो बस्ती खोला खर्क। हामी चाहिँ आइपुग्यौँ यहाँ। कान्छा र म यहाँ पार्किङ गर्छौँ। पार्किङ पछि हामी हिँडेर माथि जान्छौँ। पार्किङ पर हो।
काम छैन
ल है, खोला खर्क आइपुग्यो। अहिले त सबै बिल्डिङहरू पनि पुरा चेन्ज गरेछ, नयाँ नयाँ बनाएछ। यता त दोलखा होइन भाइ, पारिपट्टि।
यही हो।
हाम्रो पार्किङ चाहिँ अब यहाँ हो।
हुँदै पासाङ दाइहरूको बाइक खोइ
हजुर
उयो त नि
यतै होला,
त्यो ढुको।
ऊ त ढुक हो, ढुक र ऊ त्यो
त्यहाँ होला।
हामी चाहिँ अहिले ठ्याक हिँड्दै हिँड्दै जाने, पर चाहिँ यस्तो दामी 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 रिल्सहरू खिच्यो, रिल्स खिचेर हिँड्दैछु।
यो गेटबाट छिरेर हामी चाहिँ माथि डाँडा त्यो रुख भएकोतिर निस्कन्छौँ।
र मलाई क्यामेरा दिनु, म खिच्दै हिँड्छु।
ल के खिच्ने
फोटो
यो डाँडा त के खिच्नुहुन्छ, केही त छैन।
फुटबल खेल्नु त्यहाँ हुन्थ्यो नि हामी।
पछाडि बसेर खेल्नु पक्का। फुटसलको
फुटसलको टिम
टिम हानिहाल्ने। कस्तो राम्रो रहेछ यहाँ चाहिँ, सुन्दर हरियो हुँदा चाहिँ दामी हुँदो रहेछ है दाइ।
यो त अनि भदौ असोजमा आउँदा त बबालै हुन्छ नि यहाँ।
ऊ तल चौरी पार
अर्कोचोटि चाहिँ भदौ असोजमा आउँछु म।
चौरीको गोठहरू त तल, ऊ तल देखेको चाहिँ चौरी गोठ।
त्यो चौरी पाप रहेछ कि
यता चाहिँ हाम्रो पछाडि चाहिँ खोला खर्क, यहाँ चाहिँ सुकुटी खाना खाने ठाउँ,
नत्र म गोरु भनेर देखेँ,
सेम छ नि फेरि।
त्यस्तो एरिया हो।
तुसार भएकोले मात्र चौरी देखेँ क्या मैले चौरी देखेको छैन।
माथितिर चाहिँ आज चाहिँ शनिबार भएको भएर मान्छेहरू चाहिँ बेसरी आउनु भएको छ रहेछ।
केबल कार त यहाँ बनाउँदा हुन्थ्यो नि त,
के बोल्नु होइन, फेरि यसरी हिँड्नुको मजा फेरि हुँदैन।
हो सही कुरो।
होइन नि त, यहाँबाट विरोध
ल हेर्नुहोस् यस्तो उकालो सिँढी, कति सय सिँढी छ भाइ यहाँ, केही याद छ?
700
100
कहाँ 100? आम्मामामा, यो माथिसम्मै हो यस्तो सिँढी।
हजार हजार सिधी होला नि गर्नु त दाइ, तल गएर आउनु त खै।
हैट आउनु सकिँदैन नि, लाताक्लु त गलिन्छ नि। ल हेर्नु यत्रो आइसक्यो, त्यो सिँढी धेरै माथि छ अझै। हो my God,
त्यो हामी आउने बेला पुरै ढुङ्गा थियो, केही देख्दैन थियो यिनीको टाढोमा केही देख्दैन।
आज पनि धुम्मै छ, अहिलेको अहिले लाग्यो यस्तो धुम्म।
गएर केटाहरू ढुङ्गालाई हान्दै दिइहाल्छ त्यो बल्ल।
यस्तो ठाउँमा मर्निङ वाक गर्न आउनु पाए त फेरि ज्यान त बबाल यस्तो हुने रहेछ नि। साथीभाइ पुगिँदैन त अहिले। मान्छेले वैशाखमा आउँछौँ भनेको अहिले नै टन्नै फुलेको छ। जसरी पनि आउनु झरिसक्यो, वैशाखमा त पाउँदैन भनेर यस्तो भनेको भएर हामी चाहिँ
फुलेर झरी पनि सक्यो अरे हौ। यहाँ भुइँ देखाउनु न, भुइँ भुइँ
उहाँ देखाउनु
हतार हतार आएको।
झरेको भुइँ देखाउनु न।
झरेको चाहिँ यस्तो रहेछ।
ऊ यस्तो बोतलहरू झर्दो रहेछ, गुराँस फुलेर सुकेर। दाइ उतापट्टि फेरि टिप्नु पर्ला नि।
पर्दैन यहाँ डाँडा
हामी हेरेर हो क्या दाइ, नत्र हामी माथि पुगिसक्थ्यौँ। तपाईँलाई हेरेर हो क्या हामी। दाइ कता
ओहो सास खतरा बढ्यो।
दाइ
अब चाहिँ फाइनल्ली हामी चाहिँ सैलुङको डाँडामा आइपुग्नलाई केही मिनट मात्रै बाँकी छ।
अब चाहिँ हामी आइपुग्यौँ। हामी चाहिँ पहिला यो माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भनिदिनु है भनिदिनु, मेरो चुल्ठो खाली छ,
भनिदिनु है।
हामी कहाँ आइपुग्यौँ? गाई ढुङ्गा कि बाघ ढुङ्गा?
मनै खाली छ भन्ने गीत सुनेर हुर्केको,
यस हजुर।
हकान्छ
त्यो पनि रेडियोमा दाइ। होइन त दाइ,
अँ हो।
क्या हैसियत पनि थिएन त्यति बेला, त्यो अहिले जस्तो क्यासेट पनि पाइँदैन थियो।
त्यो ढुङ्गाहरू चाहिँ बाघ ढुङ्गा कि गाई ढुङ्गा भने क्या
त्यही भएर
बाघ ढुङ्गा, गाई ढुङ्गा, कछुवा ढुङ्गा, गङ्गडे ढुङ्गा
सबै छ। हे
रमाइलो कुरो चाहिँ के छ भने हामी राति उठेर आएको हो।
हामी राति उठेर आएको, तर कसरी सुत्ने कहाँ सुत्ने बल्ल निन्द्रा लाग्दैछ। यो उकालोले खतरा थकान पनि भएको छ, एक्साइटमेन्ट पनि बढेको छ।
यो चाहिँ बाघ ढुङ्गाहरू हो।
हो।
अहिले चाहिँ यो मेरो क्यामेरै बोक्न सकिरहेको छैन, त्यस्तो भएको छ।
त्यो बाघको जस्तो छैन एउटा स्ट्याचु।
गाई ढुङ्गा,
ए खाइहाल्छ, भात पाइहाल्छ, सधैँ भात पाइहाल्छ। सधैँ कतिचोटि भात खाएको तपाईँले भन्नु त।
अब यता बाघ ढुङ्गा, कछुवा ढुङ्गा चाहिँ यहाँ छ, गङ्गटो ढुङ्गा।
केही नै हुन्न, तातो बनाउँछ एकछिनमा म भनिहाल्छु नि। कहाँ कतापट्टि तपाईँ छोइदिनु भएकोपट्टि कि यतापट्टि?
ल हाम्रो केही साथीभाइ टोलीहरू चाहिँ कता यतै छन् रे भन्ने खबर प्राप्त छ।
क्या भन्दा यस्तो एकछिनमा आउँछ भने होइन। ग्रेट वाल कहाँ छ?
ऊ यहाँ मुनि ऊ उचालो
खै म त्यही बाटो तल झर्छु त,
कहाँ त्यसरी हुन्छ?
यहाँ धेरै जानु हुन्न नि तपाईँको।
कहाँ तपाईँ, हामी कहाँ कट्दाखेरि तपाईँ?
त्यो नजानु अनि
ल सैलुङको डाँडा साथीभाइहरू कहाँ छ भेटिएको छैन अहिलेसम्म चाहिँ।
यहाँ दिन्छ सही रहेछ।
खतरा थकान मेटियो अहिले चाहिँ। ल भन्नै पर्दा चाहिँ
भाडा चढ्ने हो
कति रुपियाँ
100 रुपियाँ होला।
चढ्नै पऱ्यो, चढौँला नि। ए त्यो हो, पर्दैन।
बोला चढ्नु होइन 100 रुपियाँ।
होस्, बुद्धको पाइला यहाँ छ अरे खै, गम्भीर कुरा आयो नि त यहाँ।
के त
बुद्धको पाइला चाहिँ यहाँ छ अरे। बुद्धको पाइला भएको ठाउँ चाहिँ यहाँ हो। ल हाम्रो टोली चाहिँ यहाँ रहेछ। गुटुङ टुङ टुङ भेट्यो। हो भगौडा टोली हो। ए के गर्नु त्यस्तो खाँदै आएको बाटोमा कान्छाले अर्कै व्यवस्था गरिदिएर झन् खतरा भइरहेछ। के खानु,
नकल त्यही क्या दाइले?
खोइ त अरुण चाहिँ
दाइ त
तल छोड्यो कि हो?
अरू अगाडि आउँदैछ।
उयहीँ छ त।
हिँड्न गाह्रो भयो जस्तो हो।
हिँड्यो त्यो भाडा चढ्ने रे
हामीलाई भन्नु पऱ्यो नि त।
ल अनि साइलालाई मैले भन्नु लागेको के हो त त्यो?
सैलुङको 100वटा थुम्का डाँडाहरू चाहिँ यसरी हेर्न सकिन्छ। ल यस्तो छ। अनि यता त्यो परको ठुलो सहर के चरीकोट त्यही हो?
होइन हौ। ए अँ त्यो चरीकोट चाहिँ होला।
कुन ठाउँ हो?
चरीकोट त्यही
पर चरीकोट रहेछ, यता ग्रेट वाल।
गेट वाल त्यही छ, ऊ त्यहाँ
अनि कसरी जाने त हामी ग्रेट वाल चाहिँ यसरी यो पाराले?
धेरै टाइम लाग्छ।
बस्ने
रेडवाल पनि त्यो बिचसम्म मात्रै हो, तल त बस पार्क गए मात्रै हो।
ऊ त्यही बजार। अनि हामी कुन बाटो जाने दाइ?
त्यही घर गए मात्रै।
फर्किँदा कुन बाटो जाने
त्यही अघि ठाउँ
त्यही तल यही मुडेको
मुभ अन।
भनेको यहीबाट जाने?
होइन।
उयो
अघि मोटरसाइकल राखेकोमा झरेर अनि यता जाने हो।
ऊ यही
होइन रोड चाहिँ रोड तल छ।
हँ? ए भाइले त रोड यहीँ पो खोजेको।
सर अगाडि आउनु भएन।
ढुङ्गा आउँछ बोक्नु त। ल रेडी।
यस्तो के आएर आउनु छिटो
पछाडि
उसको फेरि एक स्टेप।
एउटै हो। ओ दाइ दाइ यसो गर्नु हात साइला।
ल रेडी रेडी।
ल हामी फुटसल ग्याङ भन्नु,
आम्मा एकछिन है, फेरि फेरि है एकचोटि। आम्मा
अब एउटा मनिष भाइले, अरुण भाइ आउनु एउटा ग्रुप।
म त
हामी चाहिँ बस्यो बसेको।
जानु जानु बनिन्छ।
चिसो चिसै रहेछ यार।
साइलाले अलिअलि आउँथ्यो, साइलाले पढाइ
भाइ कसरी अड्काउनु भएको छ?
जाडो नि त यार। आई अब मलाई खच्चड भनिहाल्छ।
उता हट भन्नु। माथि पनि जानु तपाईँ, जस्तै भन्दा नि माथि हो तपाईँको पनि।
ल अलिक त्यसो भए अलिकति उता सरौँ न त।
उता सर
ल भयो भयो, ओके डन।
पोजिसन अनुसारले हुन्छ त यहाँ। ठिकै बस्यो, उहाँको छ उहाँ छ म छ ठिक्क बसेको छ। ल
होइन
ए धादिङ गडुरी
डाँडैभरि मान्छे। हामी चाहिँ यहाँबाट यस्तो क्रस गरेर जाउँ न अरुण भाइ, यहाँबाट यस्तो यता गयो भने अझै ढिलो हुन्छ फेरि। हामी चाहिँ छोर्तेन र टावर एकैतिर छ होइन, यहाँतिर जान्छौँ।
यहाँ अरे नि त दाइ
काउकुती लगाइदिनु त, काउकुती लगायो भने काउकुती हुन्छ त्यो।
पासाङहरू चाहिँ खाना अर्डर गरेको भएर खाना खान गइसक्यो। हामी चाहिँ खाना खाएर आएको, त्यस्तो छ।
धेरै मान्छे आएको बेला चाहिँ हुर्काउन जान्छ।
त्यसो भए शनिबार शनिबार भूकम्प जाने कारण त्यो हो।
ल यता चाहिँ तल ग्रेट वाल जाने एरिया हो, बाटो हो। ग्रेट वाल चाहिँ मिनी ग्रेट वाल चाहिँ अब अहिलेलाई गइँदैन जस्तो छ हामी चाहिँ,
नेक्स्ट टाइम मेबी
होइन त। खास त्यहाँ चाहिँ किन माथिसम्म नलिएको?
त्यहाँ मिल्दैन, त्यहाँ कतिपय कुरा इस्युहरू होला,
ए
बजेट सकियो होला।
बजेटको प्रब्लमहरू होला।
त्यस्तो त यहाँसम्म ल्याउँदा पनि केही हुँदैन, गाडी चाहिँ ल्याउनु भएन। सेम मयुङ भइरहेको रहेछ यति बेला नि।
हो
मयुङ यस्तै हुन्छ त।
है। ल छोर्तेन पल्लो चाहिँ टावर। आहा कस्तो मिठो हावा चलेको है।
क्या मजा छ यहाँ।
वाह
उता हेर्नु न,
कुल फिलिङ कुल। अब हामी चाहिँ टावरतिर लाग्यौँ। 1 2 3 4 तले रहेछ, दामी। हामी चाहिँ भ्यू टावरतिर लाग्यौँ। ओहो पुरै सुक्खा सुक्खा याम।
सबैजना जाने।
ल सुक्खा यामको शैलुङ चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। टक्क तल देखिएको खोला खर्क।
एउटा फोटो हानिदिनु चलाउनु राम्रो आउँछ।
अनि यता चाहिँ यस्तो छ छोर्तेनहरू होइन, के भन्छ छोर्तेन।
छोड्दैन
फन पनि घुम्यो भने चाहिँ यता यस्तो छ ट्याक्कसँगले। यता जङ्गल, यता त कालो मुस्लो भयो त अनि।
ए ठाउँ चौरी दाइ तल तपाईँलाई एउटा ल
ल एउटा रहेछ चौरी, फाइनल्ली एउटा चौरी भेटियो।
वरिपरि घुमेर कालो मुस्लो छ त्यता चाहिँ। यहाँ चाहिँ सुन्दर देवताहरू राखिएको छ।
ल भिडको छैन जाउँदैछ।
ल पिकनिक खानेहरूको पनि भिड छ यता फेरि।
चिया खाने र नखाने जान्छ।
ल सैलुङको टावर एरियाबाट चाहिँ हामी निस्क्यौँ। ल यहाँको अब फेरि भेटौँला, कहिले समय मिल्छ, समय जुर्छ। अहिले चाहिँ यहाँबाट निस्केको हामी।
अब चाहिँ सैलुङबाट चौरीको घिउ पाउँछ?
सैलुङको कोसेली त त्यही ऊ नै हो, छुर्पी नै हो विशेष त।
अहिले तत्कालै घिउ र छुर्पी, विशेष तत्कालै पाउने भनेको छुर्पी हो।
घिउ चाहिँ बर्खामा हो होइन त?
घिउ चाहिँ अब चिप्लिन्छ भनेर लान पाइँदैन,
अहिले पनि पाउला, पाउन त नपाउने भन्ने हुँदैन।
पाउँदैन खासै दाइ, अहिले दुहुँदैन नि त।
चिप्लिन्छ
अब चाहिँ अखटै अखटा, यो चाहिँ ढुङ्गाकै छ अखटा,
दुन्छ नि
तर बर्खामा चाहिँ दुहुँदैन नि त।
यो पनि एकदम ठिक लाग्यो। खास यस्तो हुनुपर्ने क्या है अखटा चाहिँ, सिमेन्टको भन्दा चाहिँ
हो, नेचुरल
अनि यो राम्रो हो नि त, यो त फोटोमा कस्तो राम्रो आउँछ सिमेन्टमा।
राम्रो हो नि। अब हामी खोला खर्कबाट यता लाग्छौँ अनि योन्जन खलकहरू यता लाग्छ।
राइट ढुङ्गे हुँदै हो। घिउ पनि लाने भन्नु भएर घिउ त सम्झिनै पऱ्यो, छुर्पी
हाम्रो दादा हजुरले चाहिँ यहाँ पुरा ढुङ्गाको गेम खेलाउन आँट्नु भएको छ।
यहाँ चाहिँ यस्तो गेम खेल्नु पर्ने रहेछ।
ढुङ्गाको के हो खास यो, किन बनाउँछ यस्तो
एक्चुअली के भन्छ मलाई पनि थाहा छैन, किन बनाउने हो कान्छा?
विमल सर, किन हो यस्तो?
के त धेरै
हजुर किन यस्तो बनाउने हो खासमा? विस पुरा गर्नुलाई हो?
होला त्यही हो।
हो
ल दाइ मागिहाल्नुहोस् है
अब त के माग्नु,
दाइ, आजै बनाइसक्नुहुन्छ होला जस्तो लागेन मलाई।
लागेन, यो त बिग्रेको रहेछ।
हजुर दाइले चाहिँ आज बनाउनु सक्नुहुन्न, हामी जाँदै गरौँ है।
चेपको यस्तो कुरो नगरी बक्सियोस् न हजुर।
हजुरले त अनि खै त आज त पहिला यहाँ ढालिदिएँ कि हो?
लास्ट अरूको भत्काउनु नहुने होला।
ओहो म यहाँ बनाइदिएँ खिचिदिनु त, म यहाँ भत्काइदिएँ जस्तो लाग्यो।
त्यो मजाले गर्नु न।
मैले पनि यहाँनिर चाहिँ माने हो कि के हो बनाएँ टक्कसँगले। अहिले चाहिँ खतरा बादल आयो यो साइडबाट, गजबको बादल। हामीले चाहिँ यहाँ एउटा गजबको झाङ भेट्यौँ गुराँस चिमालको।
पानी परेर दाइ जाउँ,
त्यसैले
पानी परेर दाइ जाउँ, जाउँ दाइ जाउँ।
क्यामेरा अनि यस्तो राम्रो देखिरहेको थियो, नजानु। ल यतिखेरै पानी आयो क्या, बिजोग भयो नि त। अहिले चाहिँ गजबले पानी, असिना पानी आयो। एक झाङ चाहिँ यो साइडमा यस्तो गजबले फुलिराखेको रहेछ। ल यस्तो रहेछ, चाहिने के रे। ओहो यसको फेदैमा आएपछि त खतरा गरी पानी पर्यो, असिना रोक्यो। अरुण भाइ रोक्यो रोक्यो, पानी रोकिसक्यो, आउनु पर्ने यार। कालो मुस्लो भइरहेछ हुन पनि। एउटा चाहिँ नजिकै गएर खिच्ने निदो गरेँ। ल कस्तो मिठो कलर हो यो त, बास। यस्तो पानी परिरहेछ जाडोमा, एउटा डगी यहाँ बसिरहेछ टक्कसँगले। ल पानी त एकछिन छिट्टाए जस्तो गर्यो, त्यसपछि त हराइगयो नि।
असिना पानी आउला जस्तो देखिरहेको थियो। यहाँ चाहिँ दुईवटा कलर रहेछ।
भाले लाउँदैछौँ।
के भनिस् अरे कान्छा, सिरियस कुरा पो गरिस् त यार।
सिरियस कुरा गरेँ नि हो दाइ, छुट्टी नै
अलिक मन अलिअलि दुख्ला दुख्ला जस्तो पो भयो त अहिले त यार। हो
फेरि असिना आउँछ दाइ,
गम्भीर कुरा पो आयो त यहाँनिर।
बोल्न थालेँ कि असिना झरिहाल्दो रहेछ, के बोल्नु
ओहो अनि के हामी छुर्पी नलानु?
लाने। ऊ यहाँ छ त चौरीकोटमा छिर्ने हो क्या
खोइ
ल दाइ।
यहाँ
यता छिर्दैन त्यो तिनीहरू।
अनि तपाईँ जान्छ? तपाईँ पनि जान्छ?
साइलो छ, साइलो सबै छ।
ल हामीलाई चाहिँ भ्रमण गर्नुभएकोमा धन्यवाद छ अरे। अब ठ्याक्क खोला खर्क आइपुग्यो। यहाँ चाहिँ हामी सुकुटी खान्छौँ, त्यसपछि यही सुकुटी चिउराले को भरले काठमाडौँ पुग्नुपर्ने छ। त्यस्तो छ कुरो। ल
दाइ त्यो डिलिट गर्नु ल। ए होइन छ, अर्कै पो छ।
यता व्यवस्थित रहेछ, राम्रो रहेछ। अहिले सबले पैसा कमाउनु भएछ, घरहरू चिटिक्क भएछ।
यताबाट हो ल, यता हो
ल हाम्रो ग्याङ त यहाँनिर आगो ताप्ने कार्यक्रम पो छ अब।
दाइ। यहाँ तापेपछि जाडो लाग्यो मलाई।
हो
ऐला खाने हो, ऐला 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 ऐला। यहीँ काटेर लिएर जाने कि?
खै कस्तो छ हेरौँ। ए पहेँलो हुनुपर्ने त हो त कान्छा साइलो, पहेँलो हुनुपर्ने।
यहीँ काटेर लिएर जाने कि? अनि त्यो त
हाम्रो लागि यहाँ सुकुटी पाक्दैछ। हजुर अब सुकुटी बवाल पाक्छ। ल मै चलाउने हो, खतरा पूर्ण खाने हो। लेखको सुकुटी, शैलुङको सुकुटी हाम्रो चाहिँ पाकिसक्यो सुकुटी हाम्रो लागि।
फर्काउनु।
अहिले हामी चाहिँ तिनजनालाई 2 प्लेट
यो चिसो पानी हो,
चिउरा नखाने
यतिले हुन्छ त चिउरा खाइदिउँ क्या हो?
भइहाल्छ।
चिउरा होला नि।
मम चिउरा छ? ए मिठो भइरहेछ।
सुकुटी
पानी आयो त कान्छा? ओहो अनि मुडेको बाटो त तनाव होला।
चिप्लो हुन्छ यार। अब पानी पऱ्यो भने मेन समस्या भनेको चाहिँ
हाल्ने अब
म त नखाने।
कोही खाने कि नखाने? भयो बब्बा।
दामी भएको छ होला यो। नहालौँ है, के हालौँ यहाँ?
यो त डल्ले खोर्सानी हो नि त।
पासाङ दाइ म रिसाउँछु नि फेरि दाइ,
लिनु।
पासाङ दाइ खानु न,
खुवाइदिनु दाइ।
पानी पऱ्यो त पासाङ दाइ।
यो छ है।
नाङ्गा पिना तले मिदा घाले डाबी टिक दिन्छ कोला। ल ल बोल।
मनिष बस्छ, तपाईँ साइलोमा बस्नु।
ल अब हामी चाहिँ सुकुटी दन्काएर खोला खर्कबाट
अस्ति यसले चाहिँ कुदाउँछ, यसले चाहिँ थकाउँछ भने
के गरे यो, के गरे खै, के गरे?
काठमाडौँ फिर्ती सवारी। त्यसमा चाहिँ हामी आज चाहिँ फर्किँदा आउँदा चाहिँ तल्लो बाटो आएको थियो, भकुण्डे बेसीको बाटो। अब फर्किँदा चाहिँ हामी मुडे हुँदै दोलखा हुँदै फर्किन्छौँ।
स्पिकर त उसकोमा छ।
त्यताबाट सर्टकट छ अरे, बाटो पनि अलिक राम्रो छ अरे।
गीत सुन्ने भन्यो भने त।
ल है त कान्छा श्री, ल भाइ, लामा भाइ, आजलाई बिदाबारी, आतिथ्यको लागि धन्यवाद।
ओके ओके सबैजनालाई मुरी मुरी
त्यस्तो छ। ओहो कति राम्रो फुलेको त्यो फुल या बास।
यतापट्टिको खिचै खिचेन यो।
बाटो अप्ठ्यारो, बाटो भिरालो, खतरा खालको छ है, सब तम तयार छ साथीभाइहरू।
त्यस्तो साह्रो
खोइ पासाङ यस्तो छ। ल फाइनल्ली
अनि
ए तल गएर खेल्दा
बाटो लागिन्छ।
बाटोतिर त खासै खिचिँदैन होला, पानी पर्ने मौसम रहेछ। पानी चाहिँ आज एकदम छिटाइरहेछ यसरी, गाडुङ गुडुङ पनि छ। त्यो अवस्थालाई ध्यान दिँदाखेरि खासै खिचिँदैन होला। लगभग लगभग यति नै हुनसक्छ। केही राम्रो त्यस्तो देखियो भयो भने खिचिने सम्भावना पनि छ, नत्र चाहिँ आजलाई यति नै। त्यस्तो हो। जाउँ न लु, किन गमक्क, मसँग को बस्ने अरे?
मनिष
ल हामी चाहिँ ढुङ्गे, दोलखाको ढुङ्गे आइपुग्यौँ। साइला साहु र अरुण भाइ चाहिँ आइपुग्नु भयो।
कता यता हो?
उतै होला,
फेरि यता देखायो भने होइन त यिनीहरूले
ल लाग्दै
उता चाहिँ त्यो देखाइरहेको
के चाहिँ
ए बोर्डमा दाइ देउराली, त्यो देउराली मुडे भनेर यो साइडतिर देखाइरहेको थियो त्यो।
के कहाँ छ त्यो?
यतातिर त्यत्रो भौरी छ, बनायो। दोलखा हो, बजार चाहिँ थाहा छैन के हो। हामी चाहिँ मुडे बजार आइपुग्यौँ। यहाँ यो चाहिँ सिन्धुपाल्चोक पर्दो रहेछ। यहाँ चाहिँ पानी परेर अब एकछिन बस्छौँ, खाजासाजा खाएर निस्किने हो। यो चाहिँ मुडेको आलुबारी, आलु रोपिसकेको रहेछ। अहिले पानी परिरहेछ यस्तो। अहिले चाहिँ हामी सिन्धुपाल्चोकको खाडी चौर आइपुग्न लाग्यो। केही छिनमा आइपुगिन्छ, अब केही किलोमिटर छ। पानी परेर बिजोग भयो, जाडो भएको छ बेसरी।
एलियन जस्तो अनुहार लिएर हिँडेको छ, एलियन जस्तो अनुहार लिएर हिँडेको छ।
हजुर हामी चाहिँ खाडी चौर आइपुग्यौँ। अब खाजापानीको व्यवस्था गरेर मात्रै जाने भन्ने कुरा छ।
मेरो लागि बिलकुल नयाँ हो यो।
एक राउन्ड फन पानी खाडी चौरमा भाइलाई पुरै हाई आयो, निन्द्रा आइसक्यो।
घाँटी दुखिरह।
खाजा खान बसेका मान्छेहरू। ए भाइ त्यसो नगरी बस्नुहोस् न, खाजा खाने होइन?
मान्छे एक निला पुरा गरेछ।
हाम्रो चाहिँ खाजा आइसक्यो। ल खाजा तातो
आइसक्यो।
ओ हेलो।
च्याप च्याप।
अनि यो बस थुप्पाने हो भनेर चाहिँ माथिबाट लेखेको, माथिबाटै देखाएको रहेछ।
जाडो छ होइन, सुरु गरिहालौँ ल, ढिलो चाहिँ नगरौँ है।
जाडो
पिरो सिरो के माग्ने माग।
म निदाउन चाहन्छु।
हेर्दा त त्यस्तो मिठो छ जस्तो
ए एउटा आएको रहेन त नि।
होइन, म खाँदैन नि त, म
ए हो दाइ, ल त दाइ, त्यसो भए म चाहिँ सुरु गर्छु।
बस थोरै हो त।
धेरै बाल्नु
हजुर के
सेलै गएको छ त, तातो छैन त।
यो त खिचिदियो
त्यही त धेरै बाल्नु।
यो होइन, खिचे हो।
ल हामी पनि खाजा खायौँ, थुक्पा सुक्पा तातिएर ज्यान तताएर अब काठमाडौँ फर्किँदैछौँ। अबको भ्लग चाहिँ यति नै, किनभने एकदम रात परिसकेको छ। ल बाई बाई Everyone.
1 hour.